गएको आर्थिक वर्षमा तपाईँको शाखा, खास गरी महिला बालबालिका शाखाले कसरी काम गर्यो बताइदिनुहोस् न।
गत आर्थिक वर्ष 81/082मा हामीले गरेका कार्य प्रगति हेर्दा नगर स्तरीय जति पनि बजेट विनियोजित भएका थिए ती बजेटहरू हाम्रो बजेट सङ्कुचनको कारणले जुन हामीले विनियोजित गरेको बजेट सम्पूर्ण 100% नै जुन सम्पन्न हुन सकेन। त्यसमा पनि अब हामीले गरेका काम भनेको 16 दिने लैङ्गिक हिंसा सम्बन्धी महिला सशक्तिकरणका विषय भयो। विश्व अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा महिलाहरूलाई संवैधानिक कानुनीको प्रत्याभूति दिने उद्देश्यले हामीले वरिष्ठ अधिवक्ता नमराज अधिकारी हुनुहुन्छ धुनीबेसी नगरपालिकामा, उहाँको जुन भनाइ र कानुनी प्रावधानहरूको विषयमा राखेर प्रशिक्षण गरायौँ महिला अधिकार कर्मी लगायत महिला समूह समिति सहकारीका सदस्यहरूलाई। त्यस्तै गरी हाम्रो महिला सशक्तिकरणका विषयमा महिलाका सिपमूलक तालिमहरू विभिन्न साझेदारी निकायहरूसँग जस्तै बागमती प्रदेश युवा परिषद, त्यस्तै गरी हाम्रो विभिन्न सङ्घ संस्थाहरूसँगको समन्वयमा विभिन्न वडाहरूमा चाहिँ कार्य सम्पन्न भएका छन् साझेदारी मार्फत।
बालबालिकाको सवालमा चाहिँ तपाईँहरूले खास गरी के गर्नुभयो पालिकामा गएको आर्थिक वर्ष?
बालबालिकाको सम्बन्धमा चाहिँ बाल उद्धार कोष भनेर नगर स्तरीय एउटा हामीले बाल उद्धार कोषको स्थापना गरेका छौँ। आपतकालीन अवस्थामा बालबालिकाहरूलाई बाल उद्धार कोषबाट नै हामीले रकमहरू प्रदान गर्दछौँ उहाँहरूको आवश्यकता अनुसार, उहाँहरूलाई चाहिँ आपद विपद परेको अवस्थामा। त्यस्तै गरी बाबुआमा विहीन जो हाम्रो 9वटै वडामा बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले पोषण खाद्य र स्वास्थ्यको लागि भनेर प्रति व्यक्ति हामीले जुन 4,08,000 प्रदेश सरकारबाट जुन विनियोजित भएको रकम थियो त्यसलाई चाहिँ उहाँहरूलाई चाहिँ प्रति व्यक्ति सपोर्ट गरेका छौँ। त्यस्तै गरी बालबालिकाको लागि अरू हाम्रो स्कुलका बालबालिका हुन्छन् जुन छात्रवृत्तिका रकमहरू शिक्षा स्वास्थ्यसँग समन्वय गरेर उहाँहरूलाई चाहिँ प्रदान गरिएको छ।
जस्तो गएको आर्थिक वर्षमा जुन किसिमले महिला बालबालिकाको सवालमा तपाईँहरूले काम गर्नुभयो, अहिले अब फेरि नयाँ आर्थिक वर्ष सुरु भइसकेको छ। शाखाले पक्कै पनि विभिन्न किसिमका नयाँ परियोजना योजनाहरू चाहिँ अगाडि सारेको होला। के छ धुनीबेसी नगरपालिकामा महिला बालबालिका को सवालमा चाहिँ यो आर्थिक वर्षमा कस्ता किसिमका कार्यक्रमहरू तपाईँहरूले समेट्नु भएको छ र आम महिला बालबालिकालाई चाहिँ तपाईँहरूले ती कार्यक्रमहरूमा कसरी संलग्न गराएर लैजानुहुन्छ?
एकदम प्रश्न चाहिँ यहाँले चाहिँ एकदमै आगामी दिनको लागि जुन हाम्रो पूर्व योजना अनुसार हामीले बालबालिकाको लागि जुन आमा बाबुविहीन बालबालिका छ त्यो पनि त्यस्ता बालबालिकाको लागि निरन्तरता दिँदै प्रदेश सरकार मार्फत विनियोजित भएको रकम प्लस अपुग चाहिँ धुनीबेसी नगरपालिकाबाट नै उपलब्ध गराउने हिसाबले त्यो कार्ययोजनामा पारेका छौँ। त्यस्तै गरी अर्को विषय भन्दा बालबालिकालाई चाहिँ जो हाम्रो धुनीबेसी नगरपालिकाभित्र 9वटै वडामा एकदम क्षमतावान बालबालिका हुनुहुन्छ उहाँहरूलाई चाहिँ अवार्ड गर्ने हिसाबले हामीले बजेट विनियोजन गरेका छौँ। त्यस्तै गरी बाल उद्धार कोष भनेर पनि त्यो रकमलाई पनि हामीले निरन्तरता नै दिएका छौँ।
जस्तो खास गरी देशैभरि विभिन्न स्थानीय तहहरूले बालमैत्री स्थानीय पालिका घोषणा गर्ने क्रमहरू अगाडि बढिरहेको छ। यद्यपि धुनीबेसी नगरपालिकामा त्यो किसिमको तयारीहरू भएको देखिँदैन। बालबालिका मैत्री स्थानीय तह घोषणा गर्नको लागि तपाईँले कुनै त्यस्तो योजना, कुनै कार्यक्रम अगाडि सार्दै हुनुहुन्छ?
एकदमै हाम्रो यो जल्दो बल्दो विषय नै हो बालमैत्रीको लागि। त्यसको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। हामीले चाहिँ यो साझेदारी सङ्घ संस्था मार्फत नै जुन बालमैत्री शासनको लागि वडा स्तरीय बाल उद्धार जुन हाम्रो समितिहरू छन्, बालबालिकाको लागि वडा स्तरीय बालबालिका क्लबहरू छन्, स्कुलमा भएका क्लबहरूलाई एकत्रित गरी नगर स्तरीय जुन बालबालिकाको लागि एकीकृत बाल क्लब स्थापना गर्ने र बालमैत्री शासनलाई चाहिँ अगाडि बढाउने हाम्रो कार्ययोजनामा अवश्य नै छ।
अन्त्यमा चाहिँ हजुरको परिचय पनि बताइदिनुहोस्।
यहाँहरूले चाहिँ यो मलाई दुई शब्द राख्न दिनुभयो। सर्वप्रथम त मिडियाकर्मीलाई सबभन्दा पहिला धन्यवाद दिन्छु। त्यस्तै गरी अब यहाँहरूले भन्नुभएको विषयलाई अब यहाँहरूको साथ सपोर्ट सबै सरोकारवाला निकायको साथ सपोर्ट भयो भने पक्कै पनि धुनीबेसी नगरपालिका बालमैत्री शासन बन्नेछ भन्ने अपेक्षा राखेको छु। र जति पनि हाम्रो बालमैत्री शासनको लागि चुनौती चाहिँ के छ भने हाम्रो इट्टा भट्टा लगायत विभिन्न होटल व्यवसायमा चाहिँ बालबालिकाहरू एकदम बसिरहनु भएकोले गर्दा त्यसलाई चाहिँ मुक्त गर्नलाई हामीले वैकल्पिक उपाय साझेदारी निकायहरूसँग समन्वय गरेर भोलि त्यसलाई चाहिँ हामीले अवश्य नै पहिलो बिन्दुमा नै राख्दछौँ। हस्, धन्यवाद।